एफएनसीसीआईको नेतृत्वमा पुग्नका लागि 107 उम्मेद्वार भोट माग्न व्यस्त। प्रतिनिधिलाई फकाउन उम्मेद्वारका आआफ्नै प्रतिबद्धता। मुग्लिन—नारायणगढ सडकको दुरावस्थाका कारण सौराहमा पर्यटकको संख्या घट्यो। भरतपुर—पोखरा रुटमा उडान सुरु गर्न होटल व्यवसायीले गरेको आग्रह विमान कम्पनीद्वारा अस्वीकार। र खाडी मुलुकमा नेपाली महिलाको शोषण हुनुमा म्यानपावर कम्पनीहरू दोषी रहेको पूर्व राजदूतको भनाई। तालिम र भाषाको ज्ञान बिना घरेलु कामदार नपठाउन सुझाव। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआईको निर्वाचनको मिति नजिकिएसँगै उम्मेद्वारहरू 51औं साधारण सभाको प्रतिनिधिहरूसँग भोट माग्न व्यस्त बनेका छन्। निर्वाचनमा 112 जना प्रतिस्पर्धामा रहेकामा 5 जना निर्विरोध भइसकेका कारण बाँकी 107 जना आफ्नो जित सुनिश्चित गर्न भोट माग्नमा व्यस्त बनेका हुन्। प्रतिनिधिहरूसँग भोट माग्ने क्रममा खास गरी वरिष्ठ उपाध्यक्ष र उपाध्यक्षका उम्मेद्वारहरूले एफएनसीसीआईको गरिमा बढाउनेदेखि उद्योगी व्यवसायीहरूको हक हितका लागि काम गरेर देखाउने वाचा गरेका छन्। पदाधिकारीका लागि दुई समूह प्रतिस्पर्धामा रहेकामा दुवै समूहका उम्मेद्वारले प्रतिनिधिहरूसँग जमघट गरी सरकारसँग सहकार्य गरेर उद्योगी व्यवसायीहरूले भोट माग्दै आएका समस्या समाधानको प्रतिबद्धता जनाएका हुन्। कतिपय उम्मेद्वारले भने 6 महिनाभित्र परिणाम देखिने काम गर्न नसके राजीनामा दिने उद्घोष गरेका छन्।
अहिले जमाना टेबल ठटाएर आफ्नो कुरा सरकारलाई राखेर समाधान निकाल्ने जमाना गइसक्यो। मलाई विश्वास छ आउने समयमा हामीले सहकार्य गरेर, आफ्नो कुरालाई कन्भिन्स गरेर, तर्क गरेर हामीले आफ्नो समस्याहरूको समाधान गर्न सक्नुपर्छ। मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घको पनि जुन विगतको रोलहरू छ त्यसमा केही परिमार्जन गर्न जरुरी छ। आज यो माइकमा म बोलिरहेको छु, उद्योग वाणिज्य महासङ्घले तपाईँको माइक बन्न सक्नुपर्छ, आज जिल्लाको माइक बन्न सक्नुपर्छ, वस्तुगतको माइक बन्न सक्नुपर्छ र तपाईँहरूको कुरालाई अगाडि सशक्त रूपमा राख्न सक्नुपर्छ, तार्किक तरिकाले, टेबल ठटाएर होइन साथीहरू। र मलाई लाग्छ कहिले तपाईँको अगाडि बढेर माइक बन्न जरुरी छ, कहिले तपाईँको सहयात्री बन्न जरुरी छ र कहिले तपाईँको पछि बसेर तपाईँलाई बल, तपाईँलाई शक्ति दिन जरुरी छ। र मलाई लाग्छ यो काम भवानीजीको नेतृत्वमा अवश्य हुनेछ।
म साना तथा मझौला उद्योगी व्यवसायीलाई ठुला बनाउनको लागि आएँ। आज ठुला उद्योगीहरूको जुन 13% को मात्रै समूह छ त्यसलाई 50% बनाउन आएँ। किन बनाउन आएँ भने देशको समग्र राष्ट्रको अर्थतन्त्रको विकास गर्न आएँ, सरकारसँग सहकार्य गर्न आएँ।
मलाई राम्ररी थाहा छ यो पदको उम्मेदवारी मेरो लागि अवसर हो र एउटा चुनौती पनि हो। यसमा काम गर्ने अवसरले नेतृत्वमा पुग्ने मेरो लक्ष्य सहज हुन्छ र यदि राम्ररी काम गरिन भने, यसमा मैले चुकेँ भने मेरो द्वार यही बन्द हुन्छ। यो हामीले भवानीजी अहिले इलेक्ट प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले हाम्रा धेरै कुरा राखिसक्नु भएको छ। उहाँको कार्यकाल सफल गर्नु नै मेरो पहिलो र यस टिमको पहिलो जिम्मेवारी हुनेछ। यदि 25 जना जिल्ला उद्योगका साथीहरूले यदि मैले काम गरिन, अनुभूति हुने गरिकन मैले काम गरेको देखाउन सकिनँ 6 वर्ष महिनाभित्र भनेदेखि तपाईँहरूले मलाई भन्नुहोस्, म यो पदको लोभी होइन, म यो पद छोड्न तयार छु। साथीहरू।
नेपालभरि छरिरहेका साना औद्योगिक व्यवसायहरूको हक हितको लागि मेरो उम्मेदवारी हो र तपाईँहरूको प्रत्येक समस्यालाई आफ्नो समस्या ठानेर चाहे नेपाल सरकार होस् चाहे सम्बन्धित निकाय होस्, जुनसुकै ठाउँमा तपाईँहरूको समस्या समाधानको लागि मेरो 24 घन्टा समय तपाईँहरूलाई हुनेछ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
म धेरै वादा के पनि गर्न चाहन्न। मेरो काम हेर्नुहोस्, मेरो 9 वर्षमा मैले उद्योग वाणिज्य महासङ्घमा के गरेँ त्यो हेर्नुहोस्, मेरो उद्योग वाणिज्य महासङ्घको प्रेजेन्स तपाईँहरूले हेर्नुहोस् र यो मान्छेले के गर्ला भन्ने विचार गर्नुहोस्। किन भन्दा म कर्ममा विश्वास गर्ने मान्छे हुँ, कर्मको फल खाने मान्छे हुँ। साथीहरू, मलाई मेरो काम हेरेर विश्वास गरिदिनुहोस्। मेरो तपाईँहरूसँग मेरो हार्दिक हार्दिक अनुरोध त्यही छ।
म साथीहरूलाई के विश्वास गर्न चाहन्छु भने भोलिका दिनहरूमा साथीहरूले सहज रूपमा मलाई उद्योग वाणिज्य महासङ्घमा भेट्न सक्नुहुनेछ। कुनै पनि वस्तुगत सङ्घका साथीहरूको कुनै पनि समस्याहरू, कुनै पनि हाम्रा विशिष्ट प्रकारका हाम्रा वस्तुगत सङ्घहरू चाहिँ छन्, ती सङ्घहरूको समस्याहरूलाई चाहिँ लिएर म आफ्नो लेभलबाट एज अ उद्योग वाणिज्य महासङ्घको उपाध्यक्षको हैसियतले मलाई आफूलाई ती कुराहरूलाई चाहिँ गभर्मेन्ट लेभलमा राख्नुपर्ने अथवा इन्टरनेसनल एजेन्सीहरूसँग चाहिँ सहकार्य गर्नुपर्ने ती कुराहरूमा मेरो आफ्नो जोरदार मतलब लाग्ने नै छु, जोरदार रूपमा म लाग्ने नै छु।
एसोसिएट तर्फको उपाध्यक्ष भएको चाहिँ हिसाबले यो इम्प्लोयर काउन्सिल, यो श्रमिक र यो सङ्गठन, व्यावसायिक सङ्गठनहरू बिचको सम्बन्धलाई पनि सुदृढ गराउने अर्को चाहिँ काम चाहिँ हुनेछ। त्यसै गरेर अहिले जुन यो संसदमा रहेको जुन यो श्रम ऐन छ, यसलाई कार्यान्वयनमा चाहिँ ल्याउने पनि मेरो चाहिँ अर्को एउटा काम चाहिँ हुनेछ। विदेशबाट आउने चाहिँ रेमिटेन्स सेक्टरलाई एउटा उत्पादनशील क्षेत्रमा चाहिँ लगाउने र नेपालमै रोजगारी सिर्जना गर्न सक्ने नेपाल सरकारको चाहिँ पोलिसीलाई पनि म अगाडि बढाउनलाई महासङ्घको चाहिँ तर्फबाट पहल गर्नेछु।
एफएनसीसीआईमा नयाँ नेतृत्व चयनका लागि चैत 29 गते मतदानको कार्यक्रम छ। सौराहाका होटल व्यवसायीहरूले मुग्लिन—नारायणगढ सडकको दुरावस्थाका कारण पर्यटकको आवागमन निकै घटेको भन्दै काठमाडौँ भरतपुर रुटमा उडान संख्या बढाउन तथा भरतपुर—पोखरा रुटमा उडान सुरु गर्न विमान कम्पनीहरूसँग आग्रह गरेका छन्। सौराहाका होटल व्यवसायीहरूले सडकको कमजोर अवस्थाका कारण पर्यटकको संख्या घट्दा सञ्चालन खर्च नै धान्न नसक्ने अवस्था सिर्जना भएको भन्दै काठमाडौँ भरतपुर रुटमा उडान संख्या बढाउन तथा भरतपुर—पोखरा रुटमा उडान सुरु गर्न विमान कम्पनीहरूसँग आग्रह गरेका हुन्। होटल सङ्घ नेपालले बिहिबार काठमाडौँमा गरेको अन्तर्क्रियामा क्षेत्रीय होटल संघ चितवनका अध्यक्ष सुमन घिमिरेले मुग्लिन—नारायणगढ सडकको सुधार कहिलेसम्म हुन्छ भन्ने टुङ्गो नरहेको अवस्थामा पर्यटकहरूलाई उडान सेवा दिनुको विकल्प नरहेको बताउनुभयो। उहाँले विमान कम्पनीहरूसँग भाडा दर घटाउन पनि आग्रह गर्नुभयो।
काठमाडौँदेखि चितवनको फ्लाइट चाहिँ अझ अहिलेको अवस्थामा कम भएको छ र यसलाई केही थप्नुपर्छ भन्ने हामीले माग गरेका छौँ। र त्यस्तै चितवनदेखि पोखरासम्मको हवाई सेवा सञ्चालनमा ल्याउन पनि हामीलाई चाहिँ जरुरी देखेका छौँ, किनकि चितवनमा आउने पर्यटकहरू पोखराबाट आउन चाह्यो भने अहिले त्यो अवस्था छैन। र अहिले जुन चाहिँ हवाई भाडा दर लागू भएको छ विदेशी र नेपालीको लागि, त्यो भाडा दर अलिकति महँगो भयो कि भन्ने हामीलाई लागेको छ। त्यसमा पुनरावलोकन गर्न पनि हामीले चाहिँ आग्रह गरेका छौँ।
उहाँका अनुसार मुग्लिन—नारायणगढ सडकको मर्मत सम्भार नहुँदा सौराहमा पर्यटकको आवागमन उल्लेख्य घटेको छ। उहाँले होटलहरूको अकुपेन्सी 40%मा झरेको बताउनुभयो। चितवनमा साना ठुला गरी 150वटा होटल सञ्चालनमा छन् र ती होटलमा करिब 8 अर्ब रुपैयाँको लगानी छ। अन्तर्क्रियामा बुद्ध एयरका निर्देशक रूपेश जोशीले भने यात्रुको अभावमा भरतपुर—पोखरा रुटमा उडान गर्न सक्ने अवस्था नरहेको बताउनुभयो।
यो सबै कुरा आउँछ, गरिदिनु पर्यो भनेर आउँछ होइन, तर जब फ्लाइट खोज्यो कोही प्यासेन्जरै आउँदैन। अस्ति ताराले गर्न खोजेको थियो, प्यासेन्जरै छैन। एयरलाइन्सले त खालीमा त उडाउँदैन होइन। यो फ्लाइट राख्नलाई तिनवटा फ्लाइट राख्नलाई, किनभने अझ बुद्धलाई भन्दा सजिलो त जस्तै सिल्भिक एयरलाई भयो, तारा एयरलाई पोखरामा जहाज बसिरहेको हुन्छ, उहाँहरूको नाइट स्टप पोखरामा बसिरहेको हुन्छ। जोमसोम गरेपछि जहाज 11 बजी 12 बजीपछि त खाली नै हुन्छ जहाज, लोड भइरहेको भए त त्यो सटल जति गर्नु पनि सकिन्छ। तर प्रब्लम के भने कहिले पोखराबाट जाने प्यासेन्जर हुँदैन, कहिले भरतपुरबाट आउने प्यासेन्जर हुँदैन, टु वे लोड हामीसँग हुँदैन।
बुद्ध एयरका निर्देशक जोशीले काठमाडौँ भरतपुर रुटमा उडान संख्या थप गर्न भने आफूहरू तयार रहेको बताउनुभयो। काठमाडौँ भरतपुर रुटमा बुद्ध एयरले दैनिक 8वटा उडान गर्दै आइरहेको छ। सरकारले एनालगबाट डिजिटल प्रविधिमा जानका लागि केबल टेलिभिजनहरूलाई वैशाख 15 पछि सुविधा नदिइने बताएको छ। सूचना तथा संचार मन्त्रालयले वैशाख 15 गतेपछि केबल टेलिभिजनहरूले तोकिएको शुल्क बुझाउनु पर्ने बताएको छ। प्रविधि पत्रकार मञ्चले बिहिबार काठमाडौँमा गरेको अन्तर्क्रियामा सूचना तथा संचार मन्त्रालयका सहसचिव रामचन्द्र ढकालले मन्त्रालयले वैशाख 15 पहिले नै डिजिटल प्रविधिमा जान चाहने केबल टेलिभिजनहरूको लाइसेन्स निशुल्क रूपमा डिजिटलाइज गरिदिने, तर त्यसपछि भने तोकिएको शुल्क लिने बताउनुभयो।
काठमाडौँ महानगरपालिका र पुरानो चाडौको महानगरपालिका क्षेत्रभित्र छ, उनीहरूको पुरानो क्षेत्रभित्र छ। त्यहाँभित्र वैशाख 16 गतेदेखि हामीले चाहिँ अहिले चाहिँ आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामी निःशुल्क रूपमा हामी चाहिँ डिजिटलमा जाने चाहिँ उपकरणहरू सिफारिस गरिदिने, त्यस पछाडि उहाँहरूलाई चाहिँ लाइसेन्स डिजिटाइज गराइदिने। हामी चाहिँ वैशाख 15 गतेसम्म गर्छौँ। वैशाख 16 गतेदेखि त्यो सुविधा अन्तर्गत हामी गर्दैनौँ। हाम्रो यो डेट चाहिँ कट अफ डेट भनेको त्यो हो।
सहसचिव ढकालले सबै केवल टेलिभिजन एनालगबाट डिजिटलमा जानुपर्ने नियम ल्याइए पनि एनालग प्रविधिका केवल टेलिभिजन वैशाख 15 पछि बन्द भने नहुने स्पष्ट पार्नुभयो। उहाँले टेलिभिजन च्यानलको गुणस्तर सुधार गर्न तथा केबल टेलिभिजनहरूलाई करको दायरामा ल्याउन सरकारले एनालग छोडेर डिजिटल प्रविधिमा जाने निर्णय गरेको बताउनुभयो। 60 लाखभन्दा बढी ग्राहकलाई सेवा दिँदै आएका केबल टेलिभिजनहरूले कर छल्नका लागि करिब 40 लाख ग्राहक लुकाउँदै आएका छन्। कार्यक्रममा सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले केबल टिभी, रेडियो र टेलिभिजनको अनुगमनका लागि सञ्चार मन्त्रालय अन्तर्गत अलग्गै निकाय गठन गर्न आवश्यक रहेको बताउनुभयो।
मुख्य कुरा अब टेक्निकल्ली पनि जसले यसलाई हेर्ने हो त्यो एथोरिटी त वेल इक्विप्ड हुनै पर्यो, त्यसको बारेमा जानकारी उसले राख्नै पर्यो। त त्यस्तो एउटा केही बनाउन चाहे मन्त्रालयको अन्तर्गत होस्, एउटा बेग्लै विभाग होस् या बेग्लै सेक्सन होस्, यो हेर्ने बनाउन जरुरी महसुस भएको छ।
कार्यक्रममा नेपाल केवल टेलिभिजन महासंघका अध्यक्ष सुधिर पराजुलीले सरकारी निर्णय अनुसार आफूहरूले डिजिटल प्रविधिमा जाने प्रक्रिया अगाडि बढाइसकेको बताउनुभयो। खाडी मुलुकमा नेपाली घरेलु कामदारले शास्ति पाउनुका पछाडि म्यानपावर कम्पनीहरू सबैभन्दा दोषी रहेको पूर्व राजदूतले बताएका छन्। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले खाडी मुलुकमा नेपाली घरेलु कामदारको अवस्था निकै दयनीय रहेको भन्दै घरेलु कामदार पठाउने काम पूर्ण रूपमा बन्द गर्न निर्देशन दिएको 5 दिनपछि पूर्व राजदूतले कामदारको अवस्था दयनीय हुनुको मुख्य दोषी म्यानपावर कम्पनी भएको बताएका हुन्। साउदी अरबका लागि पूर्व राजदूत उदयराज पाण्डेले म्यानपावर कम्पनीहरूले तालिम नै नदिई पठाउने गरेका कारण घरेलु कामदारका रूपमा गएका महिलाहरू शोषणमा परेको बताउनुभयो। पौरखी नेपाल नामक संस्थाको आयोजनामा बिहिबार काठमाडौँमा सुरु भएको घरेलु कामदार सम्बन्धी सम्मेलनमा सहभागी पूर्व राजदूत पाण्डेले घरेलु कामदारका रूपमा पठाइने महिलालाई तालिमको अलावा सम्बन्धित देशको भाषा पनि सिकाइनुपर्ने बताउनुभयो।
साउदीमा ओभन कसरी चलाउने साउदीको थाहा छैन, साउदीको आइरन कसरी गर्ने थाहा छैन, साउदीको फ्रिजलाई कसरी मेन्टेन गरिदिने थाहा छैन। अनि आइरन लाउन थाल्यो, लुगा डढिदिन्छ, साउनीले कुट्ने नै भयो। अनि ओभनमा चाहिँ खाना हालेको छ, टाइमिङ बढी भयो, खाना डढ्छ, साउनीले कुट्ने नै भयो। त्यसैले तपाईँहरूले ट्रेनिङको एउटा व्यवहारिक पाटो के गर्नुहोस् भने 210 घन्टा भन्नुभयो, त्यो पर्याप्त समय हो वास्तवमा। 210 घन्टा तपाईँहरूले यदि वास्तवमा ट्रेनिङ गर्दै हुनुहुन्छ भने तपाईँहरूले त्यो साउदीमा हाउसमेटले गएर के के काम गर्छ त्यो हेर्नुहोस्। उनीहरूले कस्तो वासिङ मेसिन चलाउँछ, उनीहरूले कस्तो आइरन गर्छ, उनीहरूले कस्तो ओभन चलाउँछ, उनीहरूले चाहिँ क्लिनिङको लागि भ्याकुम क्लिनर कस्तो चाहिँ चलाउँछ, त्यो चाहिँ कसरी सही ढङ्गले चलाउने। अब भ्याक्युम क्लिनर गलत ठाउँमा लगाइदियो, काँटी गएर पस्यो, भ्याकुम बिग्रियो, अनि मालिकले त पिट्ने नै हो, त अनि काँटी किन तानी यहाँबाट भनेर, होइन। त्यस कारणले त्यही इक्विपमेन्ट तपाईँहरूले ल्याउनुहोस् आफ्नो ट्रेनिङ सेन्टरमा र उहाँहरूलाई दिनको 3 घन्टा 4 घन्टा व्यवहारिक शिक्षा दिनुहोस्। प्लस तपाईँहरूले अर्को काम पनि के गर्नुपर्छ भने सामान्य घरमा बोलिने भाषा चाहिँ तपाईँहरूले सिकाउनुहोस्।
कार्यक्रममा व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सदस्य विनोद श्रेष्ठले खाडी मुलुकमा घरेलु कामदारहरूको शोषण हुनुमा राज्यको संयन्त्र दोषी रहेको पाइएका कारण समितिले परराष्ट्र मन्त्री लगायतका दोषीमाथि कारवाहीका लागि निर्देशन दिएको बताउनुभयो।
अवैध धन्दामा लागेका जोसुकै होस्, मन्त्री होस्, मन्त्रीलाई कारवाही गर्ने भने मन्त्रीलाई कारवाही गर्ने भनेको छैनौँ हामीले, त्यो मन्त्रीलाई कारवाही गर भनेका छौँ। एउटा तथ्य फेला पर्छ भने श्रम कार्यालयले चाहिँ बदमासी गर्छ भने श्रम कार्यालयका तपाईँका बदमास कर्मचारी छन् मन्त्रीज्यू, तपाईँ कारवाही गर्नुहोस् भनेर भन्दा मन्त्रीले अब लगलग काम्नुहुन्छ भने अनि हामीले चाहिँ अन्दाज गर्ने कि नगर्ने, मन्त्री पनि संलग्न छ भनेर भन्ने कि नभन्ने, क्वेसन यति मात्रै हो।
त्यस कारणले गर्दा खराब काम नगर्ने साथीहरू डराउनु पर्दैन, खराब काम नगर्ने साथीहरू आत्तिनु पर्दैन।
सरकारले घरेलु कामदार पठाउन प्रतिबन्ध लगाए पनि परराष्ट्र मन्त्रीको दबावमा महिलाहरूलाई खाडी मुलुक पठाउने गरिएको तथा यो धन्दामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यगमन कार्यालयका कर्मचारीको संलग्नता रहेको भन्दै समितिले 5 दिन पहिले दोषीमाथि कारवाही गर्न निर्देशन दिएको थियो। सेयर बजार गिरावट आउने क्रमले साताको पाँचौं दिन पनि निरन्तरता पाएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 5.98 अङ्कले घटेको छ। बिहिबारको गिरावटसँगै नेप्से परिसूचक 1651.04 अङ्कमा कायम भएको छ। बीमा बाहेकका समूहको परिसूचक उकालो नलागेका कारण साताको अन्तिम दिन समग्र परिसूचक घटेको हो। बीमा समूहको परिसूचक 15.92 अङ्कले बढेको दिन वाणिज्य ब्याङ्क समूहको परिसूचक 5.66, जलविद्युत समूहको परिसूचक 20.64 र विकास ब्याङ्क समूहको परिसूचक 15.38 अङ्कले घटेको छ। उत्पादनमूलक र अन्य समूहको परिसूचकमा भने कुनै फेरबदल भएन। सेयर बजारमा बिहिबार 1 अर्ब 41 करोड 24 लाख रुपैयाँको कारोबार भएको छ। 9080 कारोबारबाट 143 कम्पनीका 23,37,413 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एफएनसीसीआईको नेतृत्वमा पुग्नका लागि 107 उम्मेद्वार भोट माग्न व्यस्त। प्रतिनिधिलाई फकाउन उम्मेद्वारका आआफ्नै प्रतिबद्धता। मुग्लिन—नारायणगढ सडकको दुरावस्थाका कारण सौराहमा पर्यटकको संख्या घट्यो। भरतपुर—पोखरा रुटमा उडान सुरु गर्न होटल व्यवसायीले गरेको आग्रह विमान कम्पनीद्वारा अस्वीकार। र खाडी मुलुकमा नेपाली महिलाको शोषण हुनुमा म्यानपावर कम्पनीहरू दोषी रहेको पूर्व राजदूतको भनाई। तालिम र भाषाको ज्ञान बिना घरेलु कामदार नपठाउन सुझाव। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।